रोकियो पकाइ पकाइ।
काँक्रा यता हाल्नु।
अब हुन लाग्छ। फेरिबाट बनाऊ।
झ्यात भ्याते महिलालाई बाउरे भनेको बाउरे आउँदै आएन। दुई थाली भात आफैले झ्याप्प लगाएर खाइयो।
यहाँ त नदेख।
काँक्रालाई भनेर काँक्रा पनि त्यसको लागि राख्या। यहाँ बाउ काँक्रो त म खान्छु होला। प्याज पनि अब त्यो भ्यात भ्याते महिलाले खाने भने प्याज पनि बच्यो, प्याज पनि म खान्छु। त्यसको लागि अब मुही पारेर ल्याएको थियो, मुही पनि तेल खाएन म खाएन। अलिक खट्टा खट्टा जस्तो मै भएछ क्या, गर्मीको भएन होला के होला। त्यो काँक्रो छ नि त्यतातिर, यता भए पुरा त काट्न काटो कुट्टो गर्न यसो गर्नुपर्छ क्या। यो सलादहरू पनि यो डेरा पनि यसको अब जग्गे जुग्गे गर्ने पनि भएको छैन। उतातिर कामैले पाइन्न, उता लकडाउन छ। उता नेपालबाट आउने साथीभाइहरू पनि आउन नपाएर बर्बाद छ। त्यही सपना देखेर भात ज्यादा पकाएको मैले त आज चारजना मान्छे आउँछन् भनेर एक्लै खानेले धौभाउ भएको छ त मलाई। ल अब यो म यो घिउ खाने भने पनि म यो हाम्रो आएर घिउ पनि कहिले खाँदैन, जस्तो घिउ पनि अब सबै खाने भयो। जति घिउ खाए पनि जिउ त लागेन मेरो, खाना त खानै पर्यो। बाइकको काँक्रो काट्ने भरो नभएर अब खुर्पाले काट्नु पर्यो। प्याज पनि खुर्पाले होइन बुन्चरले काटेको काटेर हुनु कटेजमा। मेरो आफ्नै कटेज हो क्या, आफैले बनाएको।
खेताला बस्ने कि क्या?
खेत आयो बेला बस्ने कटेज। अनि यहाँ पहिला पहिला नेपालबाट मान्छेहरू आउने टन्न यहाँ बसेर आउँथ्यो, यो बियर बार खोले आउँथ्यो, यता नि कहिले सुकेर पकाए आउँथ्यो। हेर्नु पहिला जस्तो लकडाउन नै रहेन क्या अहिले। त्यही पनि ठिकै ठिकै छ, त्यस्तो त छैन। जे होस् त पनि भात खाने चामल मिलिरहेको छ।
भयो।